यस्तो तालले त देश बन्दैन, यस्तो तालले यो बस्न लायकको सभ्य समाज बन्दैन। आशिकाजीले मान्छे त कुटपिट गरेको होइन। त्यो केसलाई यसरी लाने हो भने त त्यो टियुमा रेजिस्ट्रारको अफिस तोडफोड गर्ने मान्छेलाई लगाउनु त पहिला, तालाबन्दी गराएर विद्यार्थीको पढ्ने अधिकार हनन गर्नेलाई पनि लाउनु त पहिला, प्राध्यापकलाई मार्छु भनेर कुट्ने मान्छेहरूलाई लाउन पहिला, होइन? उहाँले आफ्नो बालबच्चालाई एकदम धेरै मिस गर्नुभएको छ। यो गाह्रो छ, कुरा गर्नै गाह्रो छ। त्यो आमालाई के भन्ने, तपाईँको छोराले तपाईँको छोरीले यो एउटा फेसबुकमा लेख्यो भने चाहिँ नि अब चाहिँ नि उसलाई मैले भेट्नलाई यता प्रहरी वृत्त आउनुपर्छ भन्ने के नैतिक धरातल टेकेर मैले नजाऊ भन्ने? कुवेतमा अहिले पनि चेलीहरू हाम्रा तस्करको फन्दामा परिरहेछन्। हामीसँग भएको स्रोत त त्यहाँ प्रयोग गर्ने होला नि, होइन र? राज्य भनेको अभिभावक हो, सकेसम्म सहयोग गर्ने हो, सकेसम्म टेक केयर गर्ने हो। कानुनको डन्डी भनेको, कानुनको छडी भने त अन्तिममा केही सिप नलाएपछि गर्ने हो। हाम्रै मान्छेहरू हुन् सबैजना, यो पार्टी त्यो पार्टी भन्नै परेन। तरिका आउनको लागि कसले प्रेरित गर्यो त? मान्छेले किन यस्तो उकुस मुकुस महसुस गरिरहेछन् त? यो पर्सपेक्टिभबाट पनि हामीले नसोध्ने हो भने अब हामीले के सारा नेपाललाई प्रहरी वृत्तमा राखेर थुन्सेक बहसको लागि लाने हो? यो प्रतिशोधकोमा त कहिले पनि राज्य कसैसँग जानु नै हुँदैन। जति जान्छ त्यति नै जनताको लागि सृजना भएको यो व्यवस्था, यो सबैप्रति ठुलो प्रश्न चिन्ह आउँछ। प्रधानमन्त्री तपाईँले के नेपालको प्रधानमन्त्री भन्नुहुन्छ कि पार्टीको प्रधानमन्त्री भन्नुहुन्छ? गृहमन्त्री तपाईँले के भन्नुहुन्छ? पार्टीको गृहमन्त्री भन्नुहुन्छ कि देशको गृहमन्त्री हुनुपर्छ? त्यसकारण हामीहरू साधारण बोलीचालीको भाषामा पनि अब चाहिँ नि हामीले फलानो पार्टीको सांसद होइन सांसद, फलानो पार्टीको मेयर उपमेयर होइन मेयर उपमेयर, जनताको साझा हुनु पर्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
किनभने उपप्रमुखसँग, पालिकाको उपप्रमुखसँग, डेपुटी मेयरसँग यो न्यायिक समिति पनि हुन्छ, जहाँ उहाँले घर झगडाहरू मिलाउने, यता के भन्छ छरछिमेकको झगडाहरू मिलाउने, त्यो पनि उहाँसँग अख्तियारी हुन्छ। मैले उहाँसँग पहिला सोधेको यही नै हो, तपाईँको जनप्रतिनिधिले, तपाईँ कुन पार्टीको होइन, तपाईँको जनप्रतिनिधिले तपाईँलाई बोलाएर यस्तो नगर, पालिकाको जनप्रतिनिधिले भनेको छ कि छैन भनेर मैले सोधेँ। त्यसको उत्तर आयो छैन, होइन जनप्रतिनिधिले। दोस्रो, सिडिओले नै बोलाएर पनि गर्न सक्छ, सिडिओले बोलाएर यस्तो यस्तो भयो भने यस्तो यस्तोसम्म जान सक्छ होइन भनेर काउन्सिलिङ पाउनुभयो भनेर सोधेँ। उहाँले भन्नुभयो पाएको छैन भनेर, होइन। मैले सिम्पली के भन्न चाहेँ भन्दाखेरि राज्य भनेको अभिभावकत्व ग्रहण गर्ने हो। कसैको सेखी झार्नको लागि मलाई चित्त बुझेन भएभरको सबै कानुन तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, राष्ट्रपतिलाई थाहा होला जस्तो लाग्छ। अनि थाहा छैन भने त बोलाएर यस्तो यस्तो हुन्छ है, यसले गलत नजिर स्थापना गर्न सक्छ है भनेर सम्झाउने होला नि त, होइन? एकदम सिम्पल यति हो। त्यसैले जनप्रतिनिधि मैले रिक्वेस्ट गरेँ, यो पालिकाले मुद्दा राखेको रहेछ,
के मुद्दा रहेछ म्याम?
यसमा थुन्सेक बहसको लागि भोलि लगिँदैछ। मैले एउटा अनुरोध गरेँ, हाम्रै मान्छेहरू हुन् सबैजना, यो पार्टी त्यो पार्टी भन्नै परेन। अस्ति टियुको रेजिस्ट्रारको कार्यालयमा तोडफोड भयो, त्यति बेला त कसैलाई समातिएन। किन? किन पार्टीको सङ्गठनमा भयो भने चाहिँ समात्ने नसमात्ने त्यसरी हुन्छ र? एकजना टिचरलाई, एकजना प्राध्यापकलाई मार्छु भन्ने हिसाबले कुट्या मान्छेहरू अहिले विदेशमा छन्, होइन? आशिकाजीले मान्छे त कुटपिट गरेको होइन। उहाँको तौर तरिकासँग मेरो पनि असहमति छ, तर हामीले सोध्नुपर्ने प्रश्न, कसैसँग असहमति भयो भने जनप्रतिनिधिको हिसाबले त पहिला सम्झाउनुपर्छ, राज्य भनेर पहिला सम्झाउनुपर्छ, यसरी नगरिकन अर्को तरिकाले गर्न सकिन्छ कि भनेर। तर त्यो उहाँको तरिका हो, होइन? त्यो सोध्नुपर्ने चाहिँ नि हामी सबैजनाले त्यो तरिका आउनको लागि कसले प्रेरित गर्यो त? मान्छेले किन यस्तो उकुस मुकुस महसुस गरिरहेछन् त? यो पर्सपेक्टिभबाट पनि हामीले नसोध्ने हो भने अब हामीले के सारा नेपाललाई प्रहरी वृत्तमा राखेर थुन्सेक बहसको लागि लाने हो?
भनेको मान्यज्यू, यो जस्तै आशिका तामाङको विषयमा राज्य अलि प्रतिशोधपूर्ण व्यवहार गर्यो भन्न खोज्नु भएको यहाँले, अथवा कि खास के हो यो?
मैले राज्यले प्रतिशोध पूर्व मात्रै होइन, त्यो त अर्को पाटो हो। राज्यले अभिभावक त लिएन, हो, अभिभावक त लिएन, ठिक छ।
किनकि उहाँले त अभद्र व्यवहार गर्नुभयो भन्ने कुराहरू छ होइन, आरोप त लागेको छ।
उहाँले के गर्नुभयो त? उहाँको सामाजिक सञ्जालमा प्रष्ट रूपमा देखिन्छ होइन, सर्टेन कुरा त्यो च्यात्ने कुरा गलत होला, तर यो केसलाई यसरी लाने हो भने त त्यो टियुमा रेजिस्ट्रारको अफिस तोडफोड गर्ने मान्छेलाई लगाउनु त पहिला, तालाबन्दी गराएर विद्यार्थीको पढ्ने अधिकार हनन गर्नेलाई पनि लाउनु त पहिला, प्राध्यापकलाई मार्छु भनेर कुट्ने मान्छेहरूलाई लाउन पहिला, होइन।
विभेद नहोस्।
अभिभावक त म फेरि भन्छु, राज्य भनेको अभिभावक हो, सकेसम्म सहयोग गर्ने हो, सकेसम्म टेक केयर गर्ने हो। कानुनको डन्डी भनेको, कानुनको छडी भने त अन्तिममा केही सिप नलाएपछि गर्ने हो। म यसको सेखी झार्छु, म यसलाई थकाउँछु, म यसलाई गलाउँछु भन्यो भने त म सरकारलाई भन्न चाहन्छु, तपाईँले धेरैजना मान्छेलाई भित्तामै पुर्याइराख्नु भएको छ। अनि भित्तामै पुर्याएको मान्छेले के गर्छन्? ल न त पासपोर्ट बनाएर विदेश जान्छन् कि होइन भने योभन्दा उग्र रूप लिन सक्छ। त्यसकारण मैले अनुरोध गरेँ, राज्यले अभिभावकत्व लिनु पर्यो, जनप्रतिनिधिहरूले यो हजुरहरूलाई पनि मैले फेरि रिक्वेस्ट गरेँ, मैले तपाईँलाई उदाहरण पनि दिएँ कुन केसमा समातिएको छैन भनेर। भनेपछि यो पार्टीको होइन, साझा हो, उहाँ पनि साझा हो, उहाँको अभिभावक त सबैले ग्रहण गर्नुपर्छ।
भनेपछि अब एउटा बहालवाला मन्त्रीले नै एउटा समिति बैठकमा एउटा प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भन्ने आशयका कुरा व्यक्त गरिरहँदा त्यस्ता मान्छेलाई चाहिँ सोधपुछ पनि भएन, सामान्य सोधपुछ होइन।
उहाँले बोलेकै हो।
अहिले आशिकालाई चाहिँ सामाजिक सञ्जालमा बोलेकै भरमा, लेखेकै भरमा केही कुराहरू उहाँको शैली अलि मिलेन होला, उहाँले जनताका समस्या राखेकै भरमा उहाँलाई यो यसरी थुनिरहँदा के राज्यले प्रतिशोध साधेकै हो त? के देख्यो सुमना श्रेष्ठको आँखाले?
मैले फेरि भने, यो प्रतिशोधसम्म पुग्नुभन्दा अगाडि अभिभावकत्व भन्ने यो शब्द र यो संस्कार, यसमा हामीले छलफल गर्न जरुरी छ। उहाँले उग्र बोलेको भए पनि बोलाएर, उहाँले त्यो के भन्छ टोल उठाउने पत्र च्यातेको भए पनि उहाँलाई बोलाएर ल यसको सोध भर्नातिर यो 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 कारणले गर्दाखेरि सही हो, तपाईँले गरेको काम यो यो कारणले गलत हो भनेर अभिभावकत्व जनाउनु पर्छ। त्यसपछि तपाईँको यो प्रतिशोध भनेको त दुश्मनीको बाटो भयो। दुश्मनीको बाटो राज्यले गर्ने होइन। जोसँग शक्ति छ ऊ बढी संयमित हुनुपर्छ, होइन र? जोसँग हतियार छ, जोसँग छडी छ, ऊ त बढी संयमित हुनुपर्छ। त्यो दोस्रो बाटो हो के। हामीले कस्तो समाज सृजना गर्न खोजेको त? तपाईँले कसैले नदेखेको बेलामा पनि सभ्य समाज बनोस् भन्ने हाम्रो चाहना होइन त? कि देखेको पर मात्र कानुनको छडी चलाउने, त्यो त होइन। त्यसैले यसलाई फरक दुईटा पाटोले विश्लेषण गरौँ। त्यो प्रतिशोधकोमा त कहिले पनि राज्य कसैसँग जानु नै हुँदैन। जति जान्छ त्यति नै जनताको लागि सृजना भएको यो व्यवस्था, यो सबैप्रति ठुलो प्रश्न चिन्ह आउँछ। मैले यति भने।
अब जस्तो उहाँको बच्चाको पनि कुरा आएको छ, 2.5-3 वर्षको बच्चालाई, एउटा दुध खाने बच्चालाई चाहिँ आमाबाट यसरी चाहिँ लगभग 14-15 दिनसम्म चाहिँ बिछोड बनाएर राखिरहँदाखेरि होइन विभिन्न खाले प्रश्नहरू पनि उठेका छन्। यहाँकै पार्टीको सांसद सोबिता गौतमले पनि समितिकै बैठकमा पनि यो कुरा उठाउनु भएको थियो अस्ति, र अहिले यो निकै ठुलो बहसको कुरा पनि भइरहेछ।
मानिलिनुहोस्,
अब तपाईँहरू यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अथवा यो उहाँको न्यायका लागि एज एउटा तपाईँ जनताको एउटा प्रतिनिधि भएका नाताले कसरी अगाडि बढ्नुहुन्छ?
यो कुरामा मलाई जहाँसम्म लाग्छ सबैजना सांसदहरूले एकमतै राख्नुहुन्छ होला। राज्य भनेको अभिभावक हो। यो अभिभावकको अनुभूति दिनलाई सबैले काम गर्नुपर्छ, बोल्नुपर्छ र बोले अनुरूप एक्टिभिटिज गर्नुपर्छ। यो विचारबाट निर्देशित हुनुपर्छ। मैले साथीहरूलाई हजुरले ठ्याक्कै सोधेको प्रश्नको जवाफ किन मैले यो फरक मोड्न खोजिरहेको छु भन्दा, यो अभिभावकत्व भनेको सबै जनप्रतिनिधिले, त्यो जनप्रतिनिधि भनेको देशको पद हो, पार्टीको पद होइन। पार्टीले उत्पत्ति गर्छ तर त्यो देशको लागि पदमा जानको लागि व्यक्ति हो। प्रधानमन्त्री तपाईँले के नेपालको प्रधानमन्त्री भन्नुहुन्छ कि पार्टीको प्रधानमन्त्री भन्नुहुन्छ? गृहमन्त्री तपाईँले के भन्नुहुन्छ?
पार्टीको गृहमन्त्री भन्नुहुन्छ कि देशको गृहमन्त्री हुनुपर्छ? त्यसकारण हामीहरू साधारण बोलीचालीको भाषामा पनि अब चाहिँ नि हामीले फलानु पार्टीको सांसद होइन सांसद, फलानु पार्टीको मेयर उपमेयर होइन मेयर उपमेयर, जनताको साझा हुनु पर्यो।
माने मैले यहाँलाई जोडेँ, ओके, मैले यहाँलाई जोडेँ।
यो दृष्टिबाट निर्देशित हुनु पर्यो।
यहाँ पनि महिला भएको हिसाबले पनि अब लामो समयदेखि उहाँ हिरासतमा हुनुहुन्छ। आज चाहिँ खासमा उहाँको भनाइ चाहिँ के थियो कि साँच्चीकै राज्यले आफूमाथि चाहिँ अलिकति बढी नै, मैले जे गरेँ ठिक छ, गल्ती त मैले गरेँ, तर राज्यले अझै त्योभन्दा पनि बढी चाहिँ मलाई व्यवहार गर्यो भन्ने छ कि के छ उहाँको भनाइ चाहिँ के छ? यहाँसँग केही सेयर भयो, केही कुराहरू भन्नुभयो उहाँले?
उहाँले आफ्नो बालबच्चालाई एकदम धेरै मिस गर्नुभएको छ। यो गाह्रो छ, कुरा गर्नै गाह्रो छ होइन, एउटा त्यो छ। दोस्रो, उहाँले गरेको गल्ती अनुरूपको अनुपातमा उहाँले दण्ड सजाय कति पाउने हो त? उहाँले पनि भन्नुभयो पहिलो 5 दिन मैले रियलाइज गरेँ, तर यो जुन कन्टिन्युएसनमा गएको छ, मैले हजुरहरू समक्ष अर्को पनि एउटा कुरा भने, सबै कार्यालयमा काम गर्ने तपाईँको कर्मचारीहरूसँग, जनप्रतिनिधिहरूसँग तजबिजी अधिकार विवेक प्रयोग गर्ने क्षेत्र हुन्छ। पहिलो, प्रहरीमा उजुरी आएपछि प्रहरीले यो उपमेयरकोमा पठाइदिने पनि एउटा त प्रावधान उहाँहरूले विवेक प्रयोग गर्न सक्नुहुन्थ्यो होला।
न्यायिक समितिमा पठाउन सक्नुहुन्थ्यो उहाँले।
यसलाई फौजदारी मुद्दा बनाउने हो कि यो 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 हो पहिलो।
सामान्य छलफलको विषय भन्न सक्थ्यो।
दोस्रो, जब सरकारी वकिलकोमा गयो, सरकारी वकिलले पनि विवेक प्रयोग गर्न सक्नुहुन्थ्यो। यसमा फौजदारी मुद्दा चलाउने हो कि उहाँहरूलाई बोलाएर ल कुरा गरौँ, यो तरिकाले गयो भने कहाँ पुग्छ भनेर होइन र? त्यसैले हामीले कुरा गर्दाखेरि हाम्रो दृष्टि के हुनु पर्यो? पहिला जनप्रतिनिधि साझा, पार्टीको होइन। दोस्रो, उहाँको पार्टी छैन भनेर उहाँलाई यो किसिमले काम गर्ने हो भने त हामीले त 22 24 राज्यभन्दा पनि दूर दशामा पुर्यायौँ। त्यति बेला त 22 24 राज्य थियो, हामी लड्छौँ भन्ने छ। अब त आवरण चाहिँ नि लोकतन्त्रको छ, तर भित्र त यो त्यही प्रविधि भयो।
उही कुरा नै।
हामीले जहानिया हिजो भर्खर शहीद दिवस मनायौँ, जहानिया शासनको विरुद्ध, तर त्यो एउटा वंशसँग मात्र थिएन नि त लडाइँ, त्यो त शासकीय संस्कारप्रति थियो। यो संस्कार त कहिले तोड्ने भगवान, होइन र? यो दृष्टिले तपाईहरूले सबैजनालाई प्रश्न सोधिदिनु होला, स्वविवेक प्रयोग गर्ने कि नगर्ने र राज्यसँग भएको यति सीमित स्रोत साधन केसमा प्रयोग गर्ने।
अब जसरी तपाईँ यो
कुवेतमा अहिले पनि चेलीहरू हाम्रा तस्करको फन्दामा परिरहेछन्, हामीसँग भएको स्रोत त त्यहाँ प्रयोग गर्ने होला नि, होइन र?
अब जस्तो तपाईँ यो कुरा गर्दै गर्दाखेरि भावुक पनि हुनुभयो, ठ्याक्कै के सम्झिनुभयो यतिखेर?
म वीरगन्जदेखि यहाँसम्मको यात्रा गरिराख्दा धेरैजना अभिभावकहरू रिसमा पनि हुनुहुन्थ्यो, युवाहरूलाई रोक्नु पर्यो, फ्यान्सी यो पसल चलाउने जुत्ता बेच्नेले किन्ने मान्छे नै सबै विदेश छन्, मन्दी छ भने। सौराहा गएँ, त्यहाँ पनि टुरिस्ट नै छैन, भएन भनेर सबैजनाले चाहिँ नि यो आर्थिक मन्दीको एउटा कारण चाहिँ नि हाम्रो एकदम धेरै पलायन भएका युवा शक्ति। अनि धेरैजनाले भन्छ युवा शक्ति पलायन हुन्छ, यो यदि यो हाम्रो मुलुकमा यदि लडाइँ भइरहेको थियो भने यो रेटको के पलायन हुन्थ्यो होला। हाम्रोमा त शान्ति छ नि होइन, तर पनि यस्तो शान्ति हुँदाखेरि पनि यो रेटमा जब विदेशी छन् हाम्रा युवाहरू, उहाँहरूलाई हामीले के मेसेज दिने? मैले त्यो आमालाई के भन्ने, तपाईँको छोराले तपाईँको छोरीले यो एउटा फेसबुकमा लेख्यो भने चाहिँ नि अब चाहिँ नि उसलाई मैले भेट्नलाई यता प्रहरी बित्ता आउनुपर्छ भन्ने, के नैतिक धरातल टेकेर मैले नजाऊ भन्ने?
जस्तो माने चाहिँ मैले यहाँलाई छोटाएँ, जस्तो अहिले जसरी जुन व्यवहार गरेको र आशिका तामाङभित्र हुनुहुन्छ, सरकारले भर्खर एउटा विधेयक ल्याएको छ होइन, त्यो विधेयकको विषयले पनि निकै धेरै चर्चा भएको छ। अब त सामान्य नागरिकले आफ्नो चाहिँ आक्रोश सामाजिक सञ्जालमा पोखे पनि जेल जानुपर्ने परिस्थिति सिर्जना भयो। मैले यहाँको आँखा रसाइरहेको पनि देखाएको छु मान्यज्यू। अब यसलाई कसरी लिने भन्नुहोस् त?
हेर्नुहोस्, हाम्रो देश विषम
अब नागरिक बोल्न नपाउने परिस्थितिमा छन् भन्ने हो अथवा के हो?
हेर्नुहोस्, यसमा धेरै राजनीतिक घनचक्कर शब्द प्रयोगै गर्नु पर्दैन। हाम्रो देश यस्तो विषम परिस्थितिमा छ, सबैजना मिलेर बनाउनु पर्ने देशमा अहिले पनि म यसको सेखी झार्छु, म यसलाई बोल्न दिन्न, म यसको जिब्रोमा। यस्तो तालले त देश बन्दैन, यस्तो तालले यो बस्न लायकको सभ्य समाज बन्दैन। अनि म सबैजना यो यस्तो मेरो सोसियल मिडियामा, मेरो फेसबुकमा हेर्नै नसक्ने कन्टेन्ट आयो भन्ने यो चाहिँ नि तपाईँहरूले नकाटी प्रसारण गरिदिनु होला। तपाईँले जस्तो हेर्नुहुन्छ त्यो एल्गोरिदमले त्यस्तै देखाउँछ। फुलको आँखामा फुलै संसार हो, यो सोसियल मिडियाको एल्गोरिदम हो। त्यसकारण तपाईँको सोसियल मिडिया फिडमा नराम्रो आयो भने त्यसलाई ब्लक गर्नुहोस्, अर्को कन्टेन्टमा जानुहोस्, राम्रै कुरा देखिन्छ।
भनेको विधेयक जरुरी भएन, त्यो खालको निरङ्कुश खालको विरोध।
यो जस्तो निरङ्कुश यो विधेयक फिर्ता लानुपर्छ, पुनर्लेखन गर्नुपर्छ, बल्ल आओस्।
जस्तो एउटा महत्त्वपूर्ण प्रश्न, अस्ति कृषि समितिको अनुगमनमा जाँदै गर्दाखेरि यहाँकै पार्टीको सांसदले अस्ति भर्खर मात्रै
यो हेर्नुहोस्, आज आशिका तामाङजी र उहाँले प्रतिनिधित्व गर्ने जनताको सफोकेसन के उकुस मुकुसलाई राज्यले कसरी हेरिरहेछ, यसमै मात्र केन्द्रित रहौँ please.
हस् ma'am, thank you.
Thank you.
महत्त्वपूर्ण प्रश्न एउटा, जस्तो भोलि संसद खुल्दैछ होइन, 18 गते, तपाईँ एउटा त्यहाँको प्रतिनिधि भएका नाताले अब यो यति लामो समयसम्म तपाईँहरूलाई बन्धक बनाए जस्तै छ अहिलेसम्म होइन, र यो समयमै खुल्न नसके पनि अब विभिन्न अध्यादेश ल्याएर अब भोलि चाहिँ खोल्दैछ, तपाईँहरूको तयारी के छ?
मैले रिक्वेस्ट, हजुर,
अब कसरी तपाईँ लगायत तपाईँको पार्टी प्रस्तुत हुन्छ संसदमा?
यो त हाम्रो संसदीय दलको प्रमुख सचेतकसँगको लागि बेटर क्वेसन हो। उहाँले आफ्नो धारणा हिजो राखी पनि सक्नुभयो। यो अध्यादेशको प्रक्रिया चाहिँ नि साँच्चै साह्रै त्रुटिपूर्ण छ। यो सहकारीको अध्यादेशले पनि सहकारी पीडितहरूको लागि खास केही गरेको छैन। यो यात्रामा पनि धेरै त्यो कुरा मसँग यो डिपोजिट फर्मै लिएर धेरैजना साथीहरू आउनुभएको थियो। त्यसैले यो प्रक्रियामा चाहिँ नि घोर आपत्ति छ। त्यसैले यो अध्यादेशको बाटो त काम गर्ने होइन। तर चाहिने नियम यो मिटर ब्याजको लागि त सर्वसम्मतले अध्यादेशै ल्याऊ, यो त अति भयो भनेर सबैजनाले सर्वसम्मत गरेको हो नि होइन। जनताको काम गर्नको लागि त कहिले पनि म अथवा कोही पनि सांसदहरूले बाधक पुग्नुहुन्न। जनताको सेवाको लागि नै जनताले पठाएको हो, काम गर्न पठाएको हो। त्यो काम गर्ने काम त हामी गर्छौँ है।
हस् हस् ma'am, thank you.
हस्, धन्यवाद, नमस्ते। तर प्लिज यो पार्टीको सांसद, त्यो पार्टीको प्रधानमन्त्री भन्ने त्यो स्टप गर्नुहोस्।
ठिक हो, त्यो तपाईँहरूले
ओके, हजुरले भनेको हामीले मनन।
साझा हो है,
चालेको अभियान राम्रो हो त्यो। अब तर यो एक्सर्साइज हुनु जरुरी भयो अब।
होइन र? तपाईँ सोच्नुहोस् त, त्यो तोडफोड गर्यो, मान्छे मार्यो, त्यो दल भनेर छोडेको हो नि त होइन, त्यो हुनु भएन।
हो,
हस् कविन्द्र सर।
हस् हस्।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।